रमाइलो छ ठाउँ नुनथला। उता पर मावि, त्यही माथि कुहिरो छ, त्यही माथि घाम। यहाँ हाम्रो मेन रोड मध्यपहाडी बाइक चलाउँदै छ। यो चाहिँ सात भाइ, एउटै बाजेको सन्तानहरू, सात भाइ दाजुभाइहरू बसेको छ। यो चाहिँ मेरो गाउँ जाने बाटो, यो बाँदर रुङ्ने ठाउँ होला सायद हाम्रो बाबैको बिच। निकै घमाइलो छ ठाउँ। यहाँबाट चाहिँ वरिपरि त्यो पारी दम खेल्दैछ। कुदाउनु त्यसलाई भाइ, रन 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 रन, यता आऊ यता ए बाबा। खोटाङको निकै पुरानो एयरपोर्ट मध्ये एक, पहिला निकै राम्रो सञ्चालनमा थियो यो चाहिँ, अहिले तर मेरो भाइ बाँदर छ, चिनिरहेछ भरे यसलाई म यही भिडियो देखेर सम्झाउँछु, नसपति टिप्दैछ। यो चाहिँ हाम्रो हाइवे, काठमाडौँबाट आएको जीप गयो भर्खरै। Hello everyone and welcome back to my new video again. आज पनि फेरि म मेरो आफ्नै गाउँघरको भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ स्पेसल्ली मैले माथि डाँडाको, यो चाहिँ हाम्रो डाँडा, पहिला यहाँ चाहिँ हाम्रो बोर्डिङ थियो एउटा, अहिले चाहिँ यो बोर्डिङ चाहिँ सञ्चालनमा छैन रहेछ। र यता चाहिँ पहिला मेरो लाउरे भेट्नुभन्दा अगाडिको यो रनिङ रुटहरू चाहिँ यही रुट थियो र यो माथि चाहिँ एउटा सानो ग्राउन्ड छ, फुटबल ग्राउन्ड, त्यहाँ चाहिँ हामी रनिङ गर्थ्यौँ। र म चाहिँ त्यही वरिपरि सराउन्डिङको चाहिँ भिडियोहरू बनाएर अपलोड गर्न गइरहेको छु। So keep watching. मेरो आमै पनि पछाडि आउँदै हुनुहुन्छ छोरासँग। यस्तो छ, यो चाहिँ कुदेर आउने हो। यो मुनि हाइवे मध्यपहाडी लोकमार्ग, गाडी कुद्दैछ ओह्रालो भने यो चाहिँ हाम्रो डाँडा चौरसम्म चौर छ। यहाँ बोर्डिङ चाहिँ यो परतिर छ, मैले एकछिनमा देखाउँछु। यो मुनि थियो पहिला, पछिबाट फेरि यता माथि सरेर चाहिँ अहिले यो माथितिर थियो। अनि यता नुनथला डाँडाको आरु डाँडा भन्छ, यो चाहिँ एकदमै घमाइलो ठाउँ छ। यो चाहिँ सात भाइ, एउटै बाजेको सन्तानहरू, सात भाइ दाजुभाइहरू बसेको छ। यो निलो टिनको चाहिँ बोर्डिङको अफिस, माथि चाहिँ स्कुलहरू भने यहाँ चाहिँ डाँडा चौर हो। पहिला एयरपोर्ट राख्नको लागि पनि यहाँ चाहिँ एकचोटि कोसिस चाहिँ गरेको थियो भन्ने सुनेको थिएँ मैले सानोमा। भने यहाँ पहिला हाल थियो ठुलो, अहिले पुरिएछ। यता चौर छ, आउने यता गएर चौर पहिला आउनु एकछिन गएर आउनु। यता पारी ओखलढुङ्गा। यताबाट चाहिँ यो चाहिँ हाम्रो पुरानो ग्राउन्ड जाने बाटो। यहाँ चाहिँ पहिला सानो ग्राउन्ड थियो, अहिले पनि ग्राउन्ड चाहिँ छ भन्ने सुनेको, कस्तो रहेछ हेरौँ, let's see. त्यहाँ चाहिँ हाम्रो सानोतिनो गाउँको ओडामा भाले कप फुटबलहरूदेखि फुटबल हुने गर्थ्यो स्पेसल्ली। र हामीले चाहिँ त्यहाँ चाहिँ तल घरबाट, मेरो घर चाहिँ अलिक मुनि पर्छ, 10 मिनट जति झर्नुपर्छ रोडदेखि। यहाँ आएर चाहिँ हामी रनिङ गर्थ्यौँ र हाम्रो बेसिक रनिङ गर्नु सुरु गरेको हाम्रो फर्स्ट ग्राउन्ड पनि मेरो चाहिँ यही हो, यहीँको। यहाँ पनि पहिला एउटा बोर्डिङको सानो बाँसले बारेको एउटा कटेज बनाएको थियो। त्यो बेला चाहिँ बोर्डिङ पनि एकदमै राम्रो सञ्चालनमा थियो स्टुडेन्टहरू। अहिले पछिबाट चाहिँ के के कारणले गर्दाखेरि बोर्डिङ स्थगित भएको छ, अहिले सञ्चालनमा छैन। भवनहरू चाहिँ त्यहाँ देखिरहेछ अलिअलि, त्यो अगाडिकै। यता मेरो आमै आउँदैन हुन्छ। त्यो डाँडा निकै घमाइलो यता हो। खै ए के हुन्न होला यो। यो हाम्रो पहिलाको ग्राउन्ड यस्तो भएछ। अहिले पनि फुटबल खेल्ने उता रहेछ सानो, जोस त्यस्तो उता छैन, तर यो दामी ठाउँमा छ जोस डाँडा। यता पारी चाहिँ हिमाल देखिन्थ्यो, अहिले चाहिँ कुहिरोले गर्दाखेरि पुरै ठप्प छ। बर्खा स्टिल बर्खाको उ गइसकेको छैन, तापनि कुहिरै देख्न सकिन्छ। ग्राउन्ड चाहिँ पहिला यो ठाडो उकालो अलिक नमिलेको थियो भने अहिले चाहिँ यस अलिक व्यवस्थित गरेछ, थोरै भए पनि सानै भए पनि। यो ग्राउन्ड चाहिँ सानो भए पनि यहाँको मान्छेहरूलाई चाहिँ यसले चाहिँ निकै सहयोग पुर्याएको छ एभ्री कुरामा, रनिङहरूदेखि फुटबलदेखि मनोरञ्जन, विभिन्न स्कुलको प्रोग्रामहरू पनि यहीँ हुन्थ्यो, long jump, high jump, running, physical इभेन्टहरू हो भने अहिले पनि यहाँ चाहिँ फुटबलहरू सानोतिनो वडाको यहीँ गराउँछ भन्ने सुनेको थिएँ। प्लस यहाँ चाहिँ अब नयाँ बाइक सिकारुहरू मैले पनि यहीँ फर्स्टचोटिमा चाहिँ यही ग्राउन्डमा आएर सुरुमा सिकेको हो बाइक पनि।
र अहिले पनि यहाँ सिकारु मान्छे जतिले चाहिँ सुरुमा यहीँ आएर सिक्ने गर्छ जहाँसम्म मलाई लाग्छ। यस्तो छ यहाँ चाहिँ एकदम रमाइलो ठाउँ। यही हेर्नको लागि आज चाहिँ हामी आमैसँग आएको छौँ। मेरो छोरा र आमै खेल्दैछ। कुदाउनु त्यसलाई बाहिर, रन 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 रन, यता आऊ यता, ए बाबा आऊ। यस्तो छ। त्यहाँ क्याम्पिङ सुरु गर्नु लागिसक्यो हाम्रो यता सिटिभिटीको सर म्याडमहरू हुनुहुन्छ होला मेबी। म पनि एक दिन मेरो जम्बो टोली लिएर आउने नै छु र यहाँ पनि भिडियो मेरो पनि अवश्य आउने नै छ। किप वाचिङ, हेर्दै गर्नु होला भिडियो चाहिँ। ड्राई पिकनिक हो के मेबी। निकै रमाइलो छ ठाउँ। यहाँबाट चाहिँ वरिपरि त्यो पारी दम्कु कुभिन्डेदेखि पारी सोलु ओखलढुङ्गा धेरै ठाउँको दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट चाहिँ। भने यो डाँडा चाहिँ एउटा डेटिङ स्पोट पनि हो जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ। भने कतिजना मान्छे चाहिँ रिफ्रेस हावा खानको लागि यहाँ आएर भ्यूहरू हेर्न दामी देखिन्छ, त्यसको लागि पनि यहाँ आउने गर्छ। पहिला हामी पनि आएको थियौँ, यहाँ बसेर सानो रमाइलो ड्राई पिकनिक गरेर गएको थियौँ। भने यता लामी डाँडा, यो चाहिँ खोटाङको निकै पुरानो एयरपोर्ट मध्ये एक, पहिला निकै राम्रो सञ्चालनमा थियो यो चाहिँ। अहिले तर मध्य पहाडी लोकमार्ग राम्रो भइसकेपछि चाहिँ यो चाहिँ अहिले पुरै पिच छ। यो भइसकेपछि चाहिँ अहिले चाहिँ विमानस्थलहरू चाहिँ अलिक पहिलाको तुलनामा निकै कम सञ्चालनमा आएको छ भन्नेमा सुन्नमा आएको छ। यस्तो छ यहाँ, रमाइलो छ। यस्तै छ सराउन्डिङ गाउँघर, एकदम रमाइलो भइरहेछ। सानो नानी भएको कारण टाढो पनि जान सकेको छैन, यो आफ्नै गाउँघर वरिपरि घुम्दै छुट्टी चाहिँ स्पेन्ड गरिरहेको छु मैले चाहिँ। तर पनि एकदमै ह्याप्पी छु, एकदम फ्रेस हावा यहाँको वेदर चाहिँ एकदमै यहाँको स्पेसल भनेको यहाँको चाहिँ वेदर नै हो। चिसो, माथिबाट न्यानो घाम लाग्दा पनि चिसो हावा, दायाँ बायाँ पुरै डाँडा भएकोले चाहिँ चिसो हावा चाहिँ साइडबाट चलिरहेको हुन्छ। सो रमाइलो छ, एकदम फ्रेस। यी देख्न सक्नुहुन्छ पछाडि कुहिरोहरू, घाम पनि लागिरहेछ तर कुहिरो पनि छ अलिकति माथि माथि। रमाइलो छ सराउन्डिङ। यो चाहिँ माथि हाम्रो डाँडा, स्कुल डाँडा, डाँडामै पर्छ नुनथला मेन डाँडा। हाम्रो चाहिँ घर चाहिँ तर अलिक मुनि झर्नुपर्छ यो रोडभन्दा। यस्तै छ यहाँ, त्यही माथि कुहिरो छ, त्यही माथि घाम। यहाँ हाम्रो मेन रोड मध्य पहाडी बाइक चलाउँदै गरेर कोही गरेको देख्न पनि सकिन्छ। रोड पनि एकदमै राम्रो भएको रहेछ अहिले चाहिँ। दिक्तेल चाहिँ पहिला हामीलाई 2 घन्टा लाग्थ्यो भने पुग्नु, अहिले चाहिँ 15 मिनटै, साधनमा चाहिँ 15 मिनटमै पुग्न सकिने रहेछ। यो लामी डाँडा भयो, त्यो मुनि चाहिँ हाम्रो दुधकोसी, सुनकोसी दुधकोसी पर्छ भने यो पारी देखिएको चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा नै यो माथि माथि अलिक माथिल्लो भेग चाहिँ सोलुखुम्बु पर्छ। यता पारी पारी यस्तै छ सराउन्डिङ। पारी यो फेरि बुइपा पर्छ, यो चाहिँ राजपालको गाउँ। यो चाहिँ अलिक मुनि पर्छ राजपालको चाहिँ, यो चाहिँ अलिक माथि लेपा सार्कीटार के के भन्छ यता। यस्तै छ, रमाइलो छ जस गाउँघर। यहाँ छोरालाई कुदाउँदैछु, पहिला बाउ कुदेको रुट, अब छोराको पालो। बिस्तारै अर्को अर्को साल आउँदा चाहिँ कुद्ने हुन्छ केटो यो रुटमा, म ल्याउँछु यो ग्राउन्ड कुदाउनुको लागि। कोको नाति इन्जोय गर्दैछ यहाँ माथि खुल्ला चौरमा। यता पनि रमाइलो भ्यू छ है हाम्रो आरु डाँडा। प्लस यहाँ चाहिँ क्याम्पिङ सुरु भइसकेछ, पिकनिक मकै पोली खाने रे ड्राई पिकनिक भन्दा पनि हाम्रो सिटिभिटीको स्टाफहरू यो बाहिरबाट आएर जति पनि बस्ने नुनथलामा कोठा लिएर बस्ने रिफ्रेसको लागि। अहिले एक्जाम चलिरहेछ, सो एक्जाम सकेर चाहिँ रिफ्रेसको लागि मेबी आएको हुनुपर्छ। यो धेरैजनाको यो चाहिँ एउटा यस्तो छ यहाँको भ्यू। ठिक कता छ, यस्तोसम्म देखिन सकिन्छ। मेरै साथीको घरहरू हो यो। पहिला हामी सँगै डुल्थ्यौँ लखर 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 बालक मनमा। अहिले पनि उनीहरू पनि विदेशतिर आफ्नै उमा सुतीथुती गरेर बस्दैछ साथीहरू। नाचगान सुरु भयो त्यहाँ।
देउरालीमा बतास चल्यो, बतास चल्यो।
ल अब हामी फेरि अब सकेर लाग्यौँ उता बोर्डिङतिर, स्कुलपट्टि, मेन डाँडापट्टि। यहाँ पहिला यहाँ बोर्डिङ नै थियो यहाँसम्म। पछिबाट के भयो,
त्यो तार टुटिन्छ कि त्यो माथि जोडिरहेको छ।
यस्तो छ। मेरो घर पनि देखिन्छ क्या यहाँबाट त, यहाँ देखिँदो रहेछ। यो मेरो घर चाहिँ ग्रामीण सडक पुगेको छ, धुरी देखिरहेछ। यो चाहिँ मेरो आफ्नै निजी निवास। थोरै झर्नुपर्छ हाइवेबाट।
होइन,
भाइ बाबालाई बोलाऊ, आऊ आऊ भन बाबालाई, आऊ आऊ।
बाबा आऊ आऊ भन, बोलाऊ भन।
पोखरीको ड्राम चाहिँ यहाँ अझै स्टिल रहेछ, यस्तो छ।
बाबा भन्नु आइजो को रहेछ बाबा?
कता जाने एन्जो?
अन्त कहाँ जाने? माथि भन्नु, गाडीमा माथि भन्नु,
आऊ यता। सो यहाँ चाहिँ अब फेरि बोर्डिङ आउन लागेको छ।
जाने जाने। देउरालीमा बतास
उता पनि रमाइलो थियो, उता चाहिँ जान सकिएन आज। पिकनिक टोली
सिमसिमे पानीमा।
यही हो बोर्डिङ चाहिँ, दामी छ संरचना चाहिँ। यो चाहिँ व्यक्तिगत, सामूहिक नभएर व्यक्तिगत, एकजना व्यक्तिको लागतमा बनेको भएर पनि सायद यस्तो भयो होला। हेर्न मन लाग्यो। यो ट्याङ्की पहिला हामी माथि बस्दा नुहाउनु आउँथ्यौँ, यहाँ पानी आउँथ्यो। यहाँ चाहिँ स्टिल रहेछ ऊ चाहिँ, यसको धारा चाहिँ, तर पानी चाहिँ आउँदैन के अहिले। बोर्डिङ चाहिँ यहाँ 6 सम्म सञ्चालनमा थियो, अहिले यस्तो भएछ अवस्था। घमाइलो छ ठाउँ नुनथला। उता पर मावि स्कुल हो उता चाहिँ, फेरि त्यो तल मेन रोड भइहाल्यो। सो आजको आउनु खोजेको मेन डेस्टिनेसन चाहिँ यही थियो। यही वरिपरि सराउन्डिङहरूमा हेर्नुहोस्, निकै घमाइलो देख्न सकिन्छ पछाडिको बस्ती। यही हो हाम्रो पुरानो बोर्डिङ चाहिँ। मैले पनि थोरै एक्सपिरियन्स गर्ने मौका पाएको थिएँ यहाँ चाहिँ। जे होस् पढाउन भन्दा पनि आफूले धेरै कुरा सिक्ने मौका पाएको थिएँ मैले चाहिँ यस बोर्डिङबाट। धेरै खुसी छु। बोर्डिङ राम्रो छ, स्टिल सञ्चालनमा नआए पनि अझै पनि बिस्तारै राम्रो प्लान गरेर गऱ्यो भने राम्रो ठाउँमा छ, जे होस् चल्न सक्छ पहिलाको जस्तै। फेरि पनि पहिला निकै राम्रो चलेको बोर्डिङ हो। यही बोर्डिङ पढेको मान्छेहरू अहिले धेरै राम्रो राम्रो ठाउँमा पुगेर धेरै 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 राम्रो राम्रो कामहरू पनि गरिरहेको छ। पछाडिको भ्यू पोइन्ट आरु डाँडा हो त्यो चाहिँ, दामी छ त्यो पनि। मेरो आमै र छोरा कोकुनाथी चाहिँ पर पुगिसकेछ, म पनि जान्छु उतै। Keep watching. यो पनि सानो चौर, पहिला चाहिँ हामी बालकमा सानो केटाकेटी हुँदा चाहिँ यहाँ पनि आएर फुटबल खेल्थ्यौँ। यता आएर यो मुनि घाँस दाउरा गर्ने जङ्गल छ ठुलो, यता हिँड्थ्यो घाँस दाउरा गर्न चाहिँ। यता त अहिले त पुरै अब घरहरू नि केही थपिसकेको छ, पहिला चाहिँ केही थिएन यता चाहिँ। अहिले अब सानोतिनो बजारै भइसक्यो भनौँ घरहरू। यस्तो छ यहाँ। यो चाहिँ अब उता मावि स्कुल जाने ठाउँ, हामी पढेको त्यो मावि पनि 2 मिनट, करिब 2 मिनटमा पुगिन्छ होला यहाँदेखि। यता यो मेरै साथीको घरहरू हो पहिला। माथिबाट जाऊँ होला, तलबाट जाने कन त कताबाट जाने, जताबाट जाने जाऊँ। माथिबाट फेरि स्कुल लागिरहेको होला है, तलैबाट जाऊँ ल।
भन्ने
मुनि हो मेरो गाउँ चाहिँ, यता पर्छ गाउँ, खोला पुल, पारिदेखिको चाहिँ बुइपा। यस्तो छ अहिले आएको यो बोर्डिङ घरको भ्यू। यो चाहिँ बुइपा पक्का राजपालको गाउँ दमकुम। त्यो गहिराभित्र पर्छ पञ्चदो बाटो। अनि दिक्तेल हाम्रो ऊ त्यो यो गहिराभित्र पर्छ, यो भित्र भने हाम्रो पहिला काजीमान सरको घर। यो चाहिँ हाम्रो हाइवे, काठमाडौँबाट आएको जिप गयो भर्खरै, त्यतैबाट आएको अघि हामी। अब यतैबाट यहाँ झर्नु बाटो अप्ठ्यारो छ, चिप्लिनुहुन्छ है।
बाई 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 बाई
रोड चाहिँ यस्तो दामी बनाएको छ अहिले।
बस बाई बाई
यता पहिला आउँथ्यो, अहिले मान्छे बस्दैन के र त्यही कारणले यतैबाट गएको अघि हामी चौर चाहिँ।
बाई बाई
मेरो रनिङ रुट पनि यही हो पहिलाको, यही तेर्सो कुद्दै गइन्थ्यो चौरसम्म। चौरमा 10-20 25 चक्कर लगाइन्थ्यो। गाडी आउँदैछ।
अर्को आयो।
यो त घरतिर पनि पहिला आएर थुप्रै बसियो भने। यहाँ चाहिँ टेलर्स हाम्रो पहिला कपडाहरू सिलाउने ओर्ने चाहिँ यही घरमा गरिने गर्थ्यो। अहिले चाहिँ उहाँ बितेर गइसकेपछि चाहिँ यो घरमा कोही हुनुहुन्न होला सायद। त्यो यो भर्खरै आएको घर पनि हाम्रो काजीमान सरको घर हो, पुरानो हाम्रो शिक्षक एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँ पनि अहिले हुनुहुन्न, अस्ति भर्खरै म आउनुभन्दा 2-3 महिना अगाडि बित्नु भएछ। विद्यालय क्षेत्र यहाँदेखि उता चाहिँ यही माथितिर चाहिँ स्कुल हो, हामी पढ्ने नुनथला स्कुल। यस्तो छ। यो होला जङ्गल हाम्रै सामुदायिक वन हो पनि। यता मकै यही माथि बस्थ्यौँ पहिला हामी चाहिँ करिब 4-5 वर्ष उयो सल्लाहभन्दा अगाडि एउटा ठुलो घर थियो, त्यहीँ हामी चाहिँ बस्थ्यौँ पहिला चाहिँ। अहिले पछिबाट 5 वर्ष यहाँ बसेर चाहिँ हामी फेरि मुनि झरेको हो घर। अनि यहाँदेखि ओह्रालो चाहिँ मेरो गाउँ जाने रोड हो, ग्रामीण सडक। त्यस्तो राम्रो छैन तर पनि बाइक टेम्पूहरू यस जिप पनि हाम्रो मेरो घरसम्म चाहिँ झर्दो रहेछ मजाले। त्योभन्दा उधो चाहिँ बाटो अलिक खराब छ अहिले। यस्तो छ यो चाहिँ मेरो गाउँ जाने बाटो। यो बाँदर रुङ्ने ठाउँ होला सायद हाम्रो बाबैको बिचरा। यता खेतीपाती यस्तो छ। यहाँ स्कुल नास्पाती टिप्दैछ जस्तो छ विद्यार्थीहरू। यहीँ हो पहिला हामी बसेको। यही हो एलेक्स हो, त्यो सरले टिप्नु लगाएको होला, छोडिदिनु। मेरो भाइ बाँदर छ, यी चिनिरहेछ भरे यसलाई म यही भिडियो देखेर सम्झाउँछु। नस्पति टिप्दैछ केटो केटाहरू। मेरो भाइ चाहिँ रुखमाथि छ यहाँ नस्पति टिप्दै होला हन्टिङमा। स्कुल लाइफ यस्तै हुन्छ। पहिला हामी यही गर्थ्यौँ, यता अलिकतिर आलचाम थियो हाम्रो पनि, त्यही हुन्थ्यो काम त स्कुलमा। स्कुल चाहिँ यस्तो छ। यो तल मेरो छामीको घर दौलाङ भन्छ, यो चाहिँ पारी गाउँ हाम्रो। निकै रमाइलो छ यो पनि। बुइपा
चुला निभ्दो छ है, चुला निभ्दो।
स्कुल एरिया हाम्रो।
बाई बाई बस।
बसमा जाने हो कान्छा भाइ?
अघि
बसमा जाने हो?
हामी पढेको स्कुल पहिलाको।
जाने। कहाँ पुग्ने माउलो?
राम्रो राम्रो परदेखि बाई बाई गर्छ बसलाई भाइले।
बिसाउँ न बिसाउँ।
लु
गाडी चढ्ने।
चढ्ने चढ्ने भनिहाल्छ नि।
गाडीमा जाने।
हेरेर हर्कारेको राम्रो राम्रो त्रिवेणी भन्छ, घरिघरि के भन्छ।
यहाँबाट भ्यू चाहिँ बाफ्रे
चिज चाहिँ मन पराउँछु। छैन है,
फुटिदिँदा पनि हुन्छ त्यो।
छैन त।
त्यो छ है यो मेरो रबिन मामीको होटल। यहाँ चाहिँ
फ्रुटी खाऊ है त है।
खाने कान्छा?
फ्रुटी खाने
यस्तो छ है।
खाने यो?
खाने भने
यो?
जुस जुस हो त्यो, नखाने।
नो भन्ने त नो नो
नो।
ओपन।
ओपन गरिदिनु। खाने? को हो यो? यो को हो?
यस्तो छ यहाँ पहिला मेरो साथीको घर हो। यो मुनिको चाहिँ यो माथि देखेको छैन, यो मुनि कता थियो पहिला खुब गइन्थ्यो हामी।
बाबा खोइ? बाबा खोइ? खोइ बाबा?
बाबाको नाम के हो?
एनसेलको टावर यो मौरे, त्यो पर आँखा पोखरी राँकी।
बाबाको नाम के पो? बोलाउ त बाबालाई। ओपन।
फाइनल्ली हामी चाहिँ आजको हाम्रो माथि डाँडा भिजिट गरेर मेन जानुपर्ने ठाउँमा चाहिँ गएर अब घर झर्दैछौँ। रोडबाट अलिकति तल पनि झरिसक्यौँ, यो माथि हो मेन रोड, अहिले चाहिँ तल झरिसक्यौँ। यहाँ पनि एउटा ब्याडमिन्टन कोर्ट खनेको रहेछ, यो पछि भलिबलको लागि पनि भनेर पनि गरेको होला। अहिले चाहिँ यस्तो निर्माणाधीन अवस्थामा छ, बिस्तारै यो राम्रो हुन्छ भन्ने हल्लामा छ, बिस्तारै गर्नुहुन्छ होला हाम्रो उहरूले। अब चाहिँ म यहाँदेखि सिधै उँधो हाम्रो गाउँतर्फ लाग्दैछु। गाउँको भ्यू पनि देखाउँछु यही भिडियोबाट। अगाडि यो चाहिँ हाम्रो त्यो माथि हो डाँडा चाहिँ मेन रोड, यहाँबाट झरेको भने यो ग्राउन्ड रहेछ यहाँ, उ त्यो हाम्रो गाउँ झर्ने रोड। हेलो आमे र छोरा झर्दै हुनुहुन्छ। अब यो ओह्रालो त्यो देखिएको मेरो गाउँ यिनीहरू, उ त्यो टप सिरानको मेरो घर भने यता हाम्रो सबै छिमेकी आफन्तहरू हुनुहुन्छ। स्कुल बिदा भयो, घन्टी बज्यो। यो पारी दम्कु भयो, यो बामराङ शङ्खु, यता दिक्तेल। ल पानी पर्न लाग्यो, हतार गर्नुपर्ने भयो। मेन रोड गाउँ जाने रोड यो हाम्रो अघि परबाट देखेको, यहीँबाट आउने यता लागेको छ रोड चाहिँ ठिकै हो, यतिको गाउँको रोड। यहाँबाट चाहिँ मेरो गाउँ देखिन्छ हरिप, मेरो घर यो तल, यो चाहिँ माउलो, यो दुईवटा हो देखेको चाहिँ मेरो। आमे र छोरा कुद्दैछ पानी परेर, म पनि जान्छु। ल पानी पनि पऱ्यो। अब चाहिँ म आजको यस भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। सो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। अहिले चाहिँ bye bye, see you in next video.